मैले ठानिसकेको थिएँ कि जब तक गराउँदिन बाँदरलाई अदुवा टेस्ट, तब तक गर्दिन म रेस्ट। किनभने म बस्ने सहरमा बाँदरहरूले आतंक मचाइरहेको थियो। के रुख के बाटो, गेडा नचेप्टाइकन बाँदर भइसकेको थियो बाठो। बाँदरहरूले जग्गा जग्गा कब्जा गरेर आफ्नो कलोनी बनाइसकेको थिए र ठुल्ठुला गेट बनाएर चौकीदारहरू पनि तैनात गरिरहेको थिए। मनुष्यलाई आक्रमण गरेर युद्धमा पराजय गर्न लागि बाँदरहरू युद्ध अभ्यास गर्न थालिसके। यो सब देखेपछि मेरो गिदी ह्याङ भएर म चिन्तामा परे कि यदि मनुष्य बाँदरदेखि भएको हो भने यो बाँदरहरू चाहिँ मनुष्य हुँदा के कनाएर बसिरहेको थिए। राति निन्द्रा आउनु छोडेर म निदाउन लागि कफी नामक जडीबुटीको सेवन गर्न थाले। बाँदर धरीको बुढी नानी देखेपछि म झन डिप्रेसनमा गएँ। बाँदरलाई अदुवा दिँदा पनि खाएन, किनकि बन्दर क्या जाने अदरकका स्वाद। प्रेममा धोका पाएर चक्का मुनि आउन खोजिरहेको एउटा बाँदर।